सबै कुरा ठिकठाक हुन्छ भन्दैमा चिन्ता हट्छ भन्ने छैन। अनि यो शैतानले त्यही चाहन्छ, शरीरले त्यही चाहन्छ, संसारले यही चाहन्छ कि चाहिँ विश्वासीले चिन्ता गरोस्। मेरो छोरा चाहिँ अरू छोराछोरीभन्दा सफल नै हुनुपर्दछ, होइन आत्मिकै हुनुपर्दछ, अरूभन्दा बढी येशू ख्रीष्टलाई पछ्याउने हुनुपर्दछ, अरूभन्दा बढी चाहिँ परमेश्वरको महिमा गर्ने हुनुपर्दछ, यदि साँच्ची नै केही हुनुपर्दछ। उसले हाम्रो जीवनमा के गरिराख्नु भएको छ अनि हामीलाई ठ्याक्कै थाहा छ येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ। अनि त्यसपछि अब हाम्रो चिन्ता र फिक्री चाहिँ मुक्त हुन जरुरी छ। याद छ, जब पनि चिन्ता र फिक्री आउँछ अनि शैतानले पनि विश्वासीहरूले चिन्ता लिएको चाहन्छ, त्यसपछि यो संसारले पनि विश्वासीले चाहिँ चिन्ता लिएको चाहन्छ। अन्तिममा छौँ हामी, यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यसपछि यो मेरो पुरानो पाप स्वभावले पनि चिन्ता लिएको चाहन्छ, अनि म आफै पनि चिन्ता लिन चाहन्छु। ल भोलि आइसक्यो अब के गर्ने, ल आइसक्यो अब के गर्ने। अनि जब कुनै हाम्रो जीवनमा कुनै घटना हुन्छ भने चिन्ता आउँछ, चिन्ता आउँछ। अनि अहिलेको बच्चाहरूलाई चिन्ता छ, पास हुने, कसरी धेरै नम्बर ल्याउने, ल्याएन भने चिन्ता। बुवा मेरो छोराहरूले जतिसुकै नम्बर ल्याऊ अनि कहिले पनि म हप्काउँदिनँ, अनि त्यो उनीहरूको कुरा हो, त्यो आवश्यक छैन हप्काउनु, जतिसुकै नम्बर ल्याऊ। अरे यदि भोलि त्यसद्वारा परमेश्वरको महिमा हुन्छ भने एउटा कुरो छ, तर हामी चिन्ता उनीहरूमाथि थपिदिन सक्दैनौँ। प्रथमै हुनुपर्छ, मेरो छोराछोरी चाहिँ प्रथमै हुनुपर्दछ, होइन? मेरो छोरा चाहिँ अरू छोराछोरीभन्दा सफल नै हुनुपर्दछ, होइन आत्मिकै हुनुपर्दछ, अरूभन्दा बढी येशू ख्रीष्टलाई पछ्याउने हुनुपर्दछ, अरूभन्दा बढी चाहिँ परमेश्वरको महिमा गर्ने हुनुपर्दछ, यदि साँच्ची नै केही हुनुपर्दछ। तर चिन्ता, अनि पैसा भयो भने चिन्ता हुन्छ, अनि पैसा भएन भने चिन्ता हुन्छ। व्यवहारिक पक्षमा जाँदैछु आजको वचनको। याद छ, पैसा भएन भने चिन्ता, पैसा भयो भने पनि चिन्ता। पैसा भयो भने कसरी चिन्ता हुन्छ? ला सिद्धिला कि भनेर, होइन? ला अलिकति निकाल्यो सिद्धिन थाल्छ, अलिकति निकाल्यो सिद्धिन थाल्छ, कहाँ गयो, के भयो, चिन्ता। पैसा भएन भने पनि चिन्ता, पैसा भयो भने पनि चिन्ता, सम्पत्ति भयो भने पनि चिन्ता, सम्पत्ति भएन भने पनि चिन्ता, घरमा सुन भए पनि चिन्ता, नभए पनि चिन्ता, भएन भने कहाँबाट ल्याउँ, भयो भने चोर दिने हो कि भनेर चिन्ता, कसैले लुट दिने हो कि भनेर चिन्ता, होइन? यहाँ सबै कुरा ठिकठाक हुन्छ भन्दैमा चिन्ता हट्छ भन्ने छैन। अनि यो शैतानले त्यही चाहन्छ, शरीरले त्यही चाहन्छ, संसारले यही चाहन्छ कि चाहिँ विश्वासीले चिन्ता गरोस्। चिन्ता गर्यो भने के हुन्छ याद गर्नुहोस्। किन हाम्रो प्राणमा चाहिँ ठाउँ छ, अनि यसलाई ध्यान दिएर सुन्नुहोस्। हाम्रो प्राणमा चाहिँ ठाउँ छ, यहाँभित्र ठाउँ छ, त्यो ठाउँमा हामीले के राख्ने भन्ने हो। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, सारा हृदयले परमेश्वरको आराधना गर, परमेश्वरको सेवा गर। यहाँभित्र ठाउँ छ, धेरै ठाउँ छ। अनि एउटा क्रिस्चियन विद्वानले भनेका थिए कि संसारमै नअटाउने कुरा चाहिँ प्राणभित्र अटाउँछ, मानिसभित्र अटाउँछ। सुलेमानले पनि उपदेशक एक अध्यायमा भन्छन्, समुद्रमा चाहिँ सबै खोलाको पानीहरू जान्छ र पनि समुद्र भरिँदैन भने जस्तै मानिसको प्राण पनि त्यही समुद्र जति छ, जति पानी हाले पनि भरिँदैन। कुनै पनि कुराले मानिसलाई सधैँ सन्तुष्टि बनाइराख्दैन। यहाँ छेउ चाहिँ ठाउँ छ, त्यो ठाउँ चाहिँ चिन्ताले भरियो भने, त्यो ठाउँ चाहिँ फिक्रीले भरियो भने त्यहाँ छेउ परमेश्वरको वचनको निम्ति ठाउँ हुँदैन, त्यहाँ छेउ परमेश्वरको खाँटी शिक्षाको निम्ति, परमेश्वरका सोचहरूको निम्ति त्यहाँ छेउ ठाउँ हुँदैन। त्यहाँ छेउ परमेश्वरका कुराहरूको निम्ति परमेश्वरले त्यहाँ छेउ केही राख्न चाहनुहुन्छ। त्यो चाहिँ उहाँको वचन हो, त्यो चाहिँ उहाँको शिक्षा हो, त्यो चाहिँ उहाँको मनसाय हो, त्यो चाहिँ उहाँको सोच हो। त्यहाँ छेउ चाहिँ परमेश्वरका कुराहरूले चाहिँ हाम्रो प्राणलाई उहाँले भर्न चाहनुहुन्छ। अनि जब हामी चिन्ता फिक्रीले हाम्रो प्राणलाई भर्छौँ भने अनि चिन्तामाथि चिन्ता थपिँदै जान्छ, चिन्तामाथि चिन्ता थपिँदै जान्छ। अनि शैतानले मन पराउँछ, जबकि शैतानलाई के फाइदा के घाटा होला भन्दा पनि यदि विश्वासीहरू चाहिँ चिन्तामा जिरह्यो भने, उनीहरूको हृदयमा चाहिँ प्राणमा चाहिँ चिन्ताले बढी ठाउँ लिइराख्यो भने उनीहरूको हृदयमा परमेश्वरको वचन हुँदैन। अनि परमेश्वरको वचन भनौँ भने त वाह, होइन, हेरौँ न यिनीहरूले आत्मिक जीवन जिए, हेरौँ न यिनीहरूले परमेश्वरको महिमा गरे। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, चिन्ता फिक्री मलाई दियो, के खाउँला के लाउँला चिन्ता नगर, बरु त्यो ठाउँमा परमेश्वरको वचनलाई, परमेश्वरका कुराहरूलाई राख।